प्रिभियस एपिसोडमा हामीले HTML एलिमेन्टलाई कसरी पोजिसनिङ गर्ने अनि त्यसको लेआउटहरू कसरी चेन्ज गर्ने भन्ने बारेमा हेऱ्यौँ है। अनि यो एपिसोड चाहिँ अलिकति त्यसैको अलिकति एडभान्स भर्जन जस्तै हो है। यसमा चाहिँ हामीले फ्लेक्स बक्सको बारेमा हेर्दैछौँ अनि आजभोलि प्राय सबै वेबसाइटमा फ्लेक्स बक्स नै युज हुन्छ है। एकदमै इजी छ अनि एकदमै पपुलर छ। यो एपिसोडमा हामी फ्लेक्स बक्स भनेको के हो अनि यसमा के कस्तो इम्पोर्टेन्ट प्रपर्टिजहरू छ त है, त्यसको बारेमा हेर्दैछौँ। Let's go. एउटा एक्जाम्पलबाट हेरौँ। एउटा मैले प्यारेन्टमा कन्टेनर भन्ने डिभ बनाउँछु अनि यसमा 1 भनेर यसलाई दिन्छु बक्स। सिमिलरली 2 3 तिनवटा बक्स बनाउँछु र यो बक्सको CSS लेखौँ है। फर्स्टमा यसलाई विथ 100 दिउँ एन्ड हाइट पनि यसको दिउँ 100, ब्याकग्राउन्ड कलर दिउँ ब्लू वाइलेट भन्ने दिउँ। ओके, कन्टेनर यहाँ राखेँ है। फ्लेक्स बक्समा फ्लेक्स कन्टेनर र फ्लेक्स आइटम भन्ने कन्सेप्ट हुन्छ है। यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यो भनेको तपाईँको प्यारेन्टलाई हामीले फ्लेक्स कन्टेनर भन्छौँ भने फ्लेक्स कन्टेनरभित्र भएको आइटम जति पनि आइटम छ, अहिले यो केसमा हामीसँग तिनवटा आइटम छ नि है, यो तिनवटा आइटमलाई फ्लेक्स आइटम्स भन्छ। त्यही भएर अब प्यारेन्टलाई हामीले फ्लेक्स कन्टेनर बनाउनको लागि के गर्नुपर्छ, डिस्प्ले भन्ने प्रपर्टीमा फ्लेक्स युज गर्नुपर्छ है। डिस्प्ले फ्लेक्स गर्ने बित्तिकै अब यो डिप चाहिँ, यो कन्टेनर चाहिँ हाम्रो फ्लेक्स कन्टेनर भयो अनि यिनीहरू चाहिँ फ्लेक्स आइटम्स भयो। सेभ गरिदिनुहोस् त। अब यसरी रोमा आयो नि, अघि कलमले बाई डिफल्ट कलम थियो, अब फ्लेक्स डिस्प्ले फ्लेक्स गर्ने बित्तिकै यो आइटम्सहरू फ्लेक्स आइटम्सहरू तपाईँको यसरी रोमा बसिदिन्छ के है। अब यसमा यसलाई अलिकति राम्रो देखाउनको लागि मैले एउटा बोर्डर भन्ने दिन्छु है। बोर्डर, यो बोर्डर भन्ने I think हामीले पहिला हेरेको छैनौँ होला, म बुझाइहाल्छु। ल, यसले चाहिँ यस्तो ब्ल्याक कलरको, यहाँ जुन कलर दिनुभयो तपाईँले त्यही कलरको दिन्छ। अलिकति राम्रो कलर दिउँ, I think green यो हुन्छ कि, ल 4 पिक्सल दिउँ अलिकति ठुलो। ओके, ल बोर्डर भनेको इजी छ। बोर्डर भन्नाले यो अगाडिको यो पिक्सल दिएको ठाउँमा चाहिँ यो बोर्डरको विथ कति हुन्छ, जस्तै यो केसमा यहाँनिर 4 पिक्सल छ है, 4 पिक्सल वरिपरि 4 पिक्सल गर्छ। सोलिड भनेको चाहिँ सोलिड कलरको बोर्डर हुन्छ, I think sorry solid कलरको होइन, सलिड को नेचर। जस्तै यसमा तपाईँले ड्यास पनि दिन सक्नुहुन्छ कि अर्को, I think dash भन्ने हुन्छ के अरे, ड्यास भयो भने चाहिँ यस्तो ड्यास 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 खालको बोर्डर हुन्छ। सोलिड भनेको चाहिँ यस्तो सोलिड है। अनि लास्टको त कलर भइहाल्यो। यसरी तिनवटा भ्यालु दिनुभयो भने यसरी एउटा बोर्डर बन्छ। बोर्डरले चाहिँ जस एउटा आइटमलाई अर्को आइटमलाई छुट्याउन सजिलो भयो नि त, त्यही भएर दिएको है। यसमा नझोकिनुहोस्। अब फ्लेक्स बक्सको अर्को एउटा प्रपर्टी हेरौँ, त्यसलाई भन्छ फ्लेक्स डिरेक्सन। फ्लेक्स डिरेक्सन भनेको हेरौँ है। फ्लेक्स डिरेक्सन भनेको यो फ्लेक्स आइटम्सहरू छ नि, यो आइटमहरू कुन डिरेक्सनमा जाने भनेर भन्छ क्या यसले। अहिले रो भन्यो नि, त्यही भएर यो रोमा यस्तो हरिजेन्टल र रो भन्छ है। अब तपाईँलाई यसरी तल भर्टिकल्ली देखाउनु छ भने सिम्पली यसलाई लेखिदिनुहोस् कलम है, कलम भयो नि है। अब केही पनि लेख्नु भएन भने बाई डिफल्ट यो सधैँ रो हुन्छ। फ्लेक्स लेख्ने बित्तिकै, डिस्प्ले फ्लेक्स लेख्ने बित्तिकै आइटम्सहरू तपाईँको रोमा देखिन्छ। अब यसलाई तपाईँले फ्लेक्स डिरेक्सन रो लेख्नु भए पनि नभए पनि बाई डिफल्ट रो नै हुन्छ। अब तपाईँलाई कलम बनाउनु छ भने कलम। यो बक्सको फन्ट साइज अलिकति ठुलो बनाऊँ है, सो देखिन इजी हुन्छ है। कलर व्हाइट गरिदिन्छु है। ल, अब यो फ्लेक्स डिरेक्सनमा अर्को पनि भ्यालु राख्न मिल्छ। तपाईँले यसरी हेर्नुभयो भने यो राख्नुहोस् त है। कलम रिभर्स भन्ने पनि छ। रिभर्स भनेको अहिले चाहिँ 1 2 3 छ भने यसले ठ्याक्कै यसको अर्डरलाई रिभर्स गरिदिन्छ एकदमै इजी, यो नामैले भन्छ 3 2 1 भयो, अघि 1 2 3 थियो, यसरी नै। सिमिलरली अब रो पनि, रो रिभर्स पनि हुन्छ है। रो पनि यता गयो, अब यताबाट स्टार्ट भयो, उल्टो भयो क्या ठ्याक्क यसको अर्डर। अहिलेको लागि यसलाई रो मात्रै भनौँ है। अब अर्को मेन इम्पोर्टेन्ट छ जस्टिफाई कन्टेन्ट भन्ने। Justify content flex start, by default यो स्टार्ट हुन्छ है। जस्टिफाई कन्टेन्ट भनेको यो आइटमलाई कतातिर राख्ने भन्ने कुरा हो कि। जस्तै मलाई अब हेर्नुहोस् है, जस्टिफाई कन्टेन्ट अहिलेको लागि मैले दुईवटा आइटम मात्रै देखाउँछु। यो दुईवटा आइटमलाई एउटा यहाँ 1 2लाई चाहिँ यता कर्नरमा यसलाई यहाँनिर चाहिँ जोड्ने, त्यस्तोलाई भन्छ हामी स्पेस बिट्विन। एकदमै धेरै युज हुन्छ यो चाहिँ। ठ्याक्कै यसले एभाइलेबल स्पेसमा ठ्याक्कै हेर्नुहोस् है, यसलाई सानो ठुलो बनाउनुहोस्, जत्रो बनाउँदा पनि यो एउटा आइटम यतापट्टि लेफ्ट साइडमा, अर्को आइटम राइट साइडमा यसले पुस गरिदिन्छ कि स्पेस बिट्विनले। अनि तिनवटा भयो भने पनि है इक्वल डिस्टेन्समा यसरी पुस गरिदिन्छ। अब अरू पनि छ यसमा, तपाईँहरू आफै पनि यसरी हेर्न सक्नुहुन्छ। जस्तै अरू मेन धेरै युज हुने भनेको स्पेस अराउन्ड भन्ने छ, भनेको यसले इक्वल इक्वल यति यति है इक्वल एउटा डिस्टेन्स मेन्टेन गरिदिन्छ। स्पेस इभेनली भन्ने पनि छ, इभनली जस्तै यसमा जति स्पेस छ यसमा पनि त्यति नै स्पेस आयो नि है, यस्तोहरू छ है टन्नै अरू पनि। अर्को मेन प्रपर्टी छ अलाइन आइटम्स। अलाइन आइटम्स, अब अलाइन आइटम्स बुझाउनको लागि चाहिँ अलिकति म यो कन्टेनरको हाइट विथ लेखिदिन्छु है, सो that अलिकति बुझाउन सजिलो हुन्छ। यो कन्टेनरको अहिलेको लागि ब्याकग्राउन्ड कत्रो छ। तपाईँले एउटा टेक्निक के छ भने यसमा जस्तै यो कन्टेनरले, यो कन्टेनर छ नि हाम्रो, यो तिनवटा आइटमलाई यसले कति स्पेस अकुपाई गरिरहेको छ त भन्नको लागि तपाईँले सिम्पली यसलाई ब्याकग्राउन्ड दिनुभयो भने पनि थाहा पाउनुहुन्छ कि। यो पनि एउटा काइन्ड अफ टेक्निक हो भनौँ न। ल ठिक छ, ल हेरौँ त, यो कन्टेनरले यति रहेछ क्या, यो तिनवटा अनि साइड साइडमा यति सबै रहेछ क्या कन्टेनर भन्ने एउटा टेक्निक जस्तो भयो। अनि यो कन्टेनरको मैले हाइट र विड्थ दिन्छु है। कहाँ गयो, ल विड्थमा चाहिँ 500 दिन्छु अहिलेको लागि, अनि हाइट पनि 500 दिन्छु। ल अघि यहाँसम्म थियो, अब ठुलो भयो है अलिकति। अब फ्लेक्स बक्समा मेन एक्सिस र क्रस एक्सिस भनेर हुन्छ है, यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। मेन एक्सिस यो बुझ्नुभयो भने तपाईँले लगभग लगभग फ्लेक्स बक्स बुझ्नुभयो भन्ने जस्तो हुन्छ है। धेरै जस्तो मान्छेहरूलाई चाहिँ यो बुझ्न अलिक गाह्रो हुन्छ है, मेन एक्सिस र क्रस एक्सिस। ल हेर्नुहोस् है, मेन एक्सिस भनेको के हो भन्दाखेरि यो फ्लेक्सको डिरेक्सन जता छ नि त्यसलाई मेन एक्सिस भन्छ के है। जस्तै यो फ्लेक्स डिरेक्सन रो छ नि भन्नुको मतलब अब यो चाहिँ मेन एक्सिस भयो कि यतातिर होरिजेन्टली गएको, अनि क्रस एक्सिस भनेको त्यसको ठ्याक्कै अपोजिट यता तल है। हो यो दुईटा एक्सिस बुझ्नुभयो भने अब हेर्नुहोस् है त, जस्तै मैले अब कलम गरिदियो भने मेन एक्सिस कुन भयो, जतातिर आइटम गइरहेको छ नि त्यो चाहिँ मेन एक्सिस हो कि है। मेन एक्सिस अब के भयो, यसरी यसरी भर्टिकल है कलमतिर भयो, अनि यसको ठ्याक्कै अपोजिट चाहिँ क्रस एक्सिस हुन्छ क्या। मेन एक्सिस पत्ता लगाउनुहोस्, त्यसको ठ्याक्कै अपोजिट चाहिँ त्यसको ठ्याक्कै उल्टो 90 डिग्रीमा भनौँ न यतातिर चाहिँ तपाईँको क्रस एक्सिस भयो कि है। अब यसमा सुरु सुरुमा अलिअलि झुकिन सक्छ, पछि पछि चाहिँ अलिकति सजिलो हुन्छ है। जस्तै अहिलेको केसमा रोमा सधैँ मेन एक्सिस होरिजेन्टल्ली हुन्छ, अनि भर्टिकल्ली चाहिँ त्यसको ठ्याक्कै अपोजिट क्रस एक्सिस हुन्छ। त्यही भएर अब जस्टिफाई कन्टेन्टले तपाईँको यो मेन एक्सिसमा मात्रै यताउता मुभ गर्छ कि आइटमहरू है। अघि तपाईँले जुन यो यता जस्तै फ्लेक्स स्टार्ट भनेर पनि हुन्छ, फ्लेक्स स्टार्ट भन्यो भने सबै आइटमलाई स्टार्ट गर है, मेन एक्सिसमा स्टार्ट गर भन्छ। फ्लेक्स एन्ड भनेर पनि हुन्छ, एन्ड भन्ने बित्तिकै मेन एक्सिसको लास्टमा गएर बस्छ है। अब तपाईँलाई के चाहियो भन्दाखेरि यो होरिजेन्टली मात्रै मेन एक्सिसमा मात्रै मुभ गर्ने रहेछ आइटम्सहरू। अब मलाई क्रस एक्सिसमा तलतिर पनि यो आइटमहरू यहाँबाट तल पनि जान मन लाग्यो अरे हैन, तल पनि मुभ गर्न मन लाग्यो अरे हो, त्यो केसमा आउँछ बल्ल अलाइन आइटम्स है। अलाइन आइटम्सको काम चाहिँ क्रस एक्सिसमा हुन्छ। जस्टिफाई कन्टेन्टले चाहिँ तपाईँको मेन एक्सिसमा यसले इम्प्याक्ट पार्छ भने अलाइन आइटम्सले ठ्याक्कै त्यसको अपोजिट क्रस एक्सिसमा पार्छ कि। जस्तै जस्टिफाई कन्टेन्ट मैले फ्लेक्स स्टार्ट गरिदिएँ अहिलेको लागि, ल फ्लेक्स स्टार्ट भनेपछि यो मेन एक्सिस यति हो, मेन एक्सिसमा तल आयो। अब मलाई क्रस एक्सिसको बिचमा ल्याउन पऱ्यो र यो तिनवटा आइटमलाई ठ्याक्कै यहाँ बिचमा ल्याउन पऱ्यो भने अलाइन आइटम्स सेन्टर गरिदिने। हेर्नुहोस् त ठ्याक्कै सेन्टर आयो नि, मेन एक्सिसको स्टार्ट अनि क्रस एक्सिसको सेन्टर है। यो बुझ्नुभयो भने चाहिँ लगभग लगभग फ्लेक्स बक्स बुझ्नुभयो जस्तै हुन्छ है। अब अर्को इक्जाम्पलबाट पनि देखाउँछु म तपाईँहरूलाई। ठ्याक्कै अब यो कलम है, फ्लेक्स डिरेक्सन कलम भन्छु। फ्लेक्स डिरेक्सन कलम भन्ने बित्तिकै मेन एक्सिस कुन भयो, यतातिर गएको छ, त्यही भएर मेन एक्सिस तलतिर भयो। अनि त्यसको अपोजिट ठ्याक्कै, त्यसको ठ्याक्कै पर्पेन्डिकुलर भनौँ न 90 डिग्रीमा यतापट्टि चाहिँ तपाईँको क्रस एक्सिस हुन्छ। अब हेरौँ है त, मैले यसलाई फ्लेक्स डिरेक्सन कोलम राखेँ। अब मैले के भनेको थिएँ, जस्टिफाई कन्टेन्टले सधैँ मेन एक्सिसमा काम गर्छ है। मेन एक्सिसमा फ्लेक्स इन गरिदियो भने के हुन्छ, सबभन्दा मेन एक्सिसको तल एन्डमा गयो है। अब मलाई यसैको अब यता गयो क्रस एक्सिसतिर गयो, क्रस एक्सिसको पनि एन्डमा राख्न पऱ्यो भने सिम्पली के गर्नु पऱ्यो, अलाइन आइटम्स फ्लेक्स एन्ड है, यता गयो। अब यसलाई मैले सिम्पली सेन्टर गरे पनि भयो, जता राखे पनि भयो है। यो भयो मेन एक्सिस र क्रस एक्सिस। यो चाहिँ धेरै जस्तो कस्तो ठाउँमा युज हुन्छ भने तपाईँलाई कुनै पनि आइटमलाई कन्टेनरको बिचमा राख्न पर्ने केसमा एकदमै धेरै युज हुन्छ क्या यो। त्यही भएर पछि युज गर्दा गर्दा झन् क्लियर हुँदै जान्छ क्या। जस्तै मलाई यो 1 2 3 टेक्स्टहरू चाहिँ यता छ नि, मलाई ठ्याक्कै यो डिपको सेन्टरमा ल्याउन पर्यो भने के गर्नु पर्यो भन्दाखेरि, जस्तै यसलाई मैले 1 2 3लाई सेन्टर ल्याउन पर्यो भने मैले सिम्पली यसलाई डिस्प्ले फ्लेक्स गरिदिन्छु अनि जस्टिफाई कन्टेन्टलाई नि सेन्टर, अलाइनलाई पनि सेन्टर। यो पनि एउटा टेक्निक हो कि। हेर्नुहोस् त ठ्याक्कै यो फ्लेक्स आइटम, यो 1 2 3 चाहिँ आइटम भयो, फ्लेक्स बक्स चाहिँ आफै कन्टेनर भयो, किनभने यसमा मैले डिस्प्ले फ्लेक्स लेखेको छु। डिस्प्ले फ्लेक्स गर्ने, justify center, align item center गरिदियो भने ठ्याक्कै आइटम चाहिँ बिचमा आएर बस्छ। यो चाहिँ एकदमै धेरै युज हुन्छ। अब अर्को छ फ्लेक्स ऱ्याप भन्ने कुरा है। त्यसको लागि अहिलेको लागि मैले यिनीहरू हटाइदिएँ, यिनीहरू पनि चाहिएन। अनि यसलाई मैले सिम्पली रो बनाइदिन्छु अनि यसमा अरू पनि राख्छु है। 1 2 3 4 5 6 7 8 एन्ड 9, 9वटा। अब हेर्नुहोस् है, यसमा अलिकति अनौठो बिहेभियर छ। यसमा हामीले विथलाई 100 पिक्सल दिएको थियौँ, तर यो हेर्नुहोस् त सानो भयो, यसैमा यो कन्टेनरमै गुम्सिएर कचाकुचुक भएर बस्यो कि होइन। हो, यस्तो नहोस् भनेर भन्नाले यसको विथ 100 दिएको छौँ, तर पनि यसले आफ्नो विथभन्दा पनि सानो बनाइदियो कि है। अब यस्तो केसमा चाहिँ यदि 100 विथभन्दा अब स्पेस छैन भन्यो भने चाहिँ यो आइटमलाई तल तल झार्ने काम चाहिँ फ्लेक्स ऱ्यापले गर्छ। फ्लेक्स ऱ्यापले नो ऱ्याप गरिदिने, ऱ्याप नगर भनिदियो भने ए ओके, नो ऱ्याप गऱ्यो भने यत्तिकै हुन्छ, ऱ्याप गर्नु पर्यो है। हेर्नुहोस् त, ऱ्याप गर्ने बित्तिकै यसको 100 पिक्सल जति छ नि यो बक्सको त्यति नै यसले मेन्टेन गर्छ। अनि योभन्दा बढी अब यतिमा त 100 अर्को आइटम अट्थेन, त्यही भएर यसले अब तल झार्ने काम गरिदिन्छ, ऱ्याप गर्ने काम गरिदिन्छ है। अब यसमा तपाईँले हेर्नुभयो भने अरू अरू नि होला, फ्लेक्स ऱ्याप, ऱ्याप रिभर्स रे के हो यो भनेको, ए यो रिभर्स हुँदो रहेछ, 1 2 3 4 5 यता उल्टोबाट हुँदो रहेछ है। अब यसमा भ्यालुहरूमा धेरै टेन्सन लिनु परेन, के के छ भनेर सबै बुझ्नु पर्दैन। मेन कन्सेप्ट ऱ्यापले ऱ्याप गर्ने रहेछ भन्ने कन्सेप्ट बुझ्नुभयो भने अरू अब रिभर्सहरू यताउता त इजी नै हुन्छ। फ्लेक्स आइटमको बिचमा ग्याप पनि राख्न मिल्छ है। ग्याप भनेको एउटा स्पेस जस्तो। अहिले चाहिँ यो फ्लेक्स डिरेक्सन रो छ है, रोमा चाहिँ राख्नको लागि एउटा प्रपर्टी छ कलम ग्याप भन्ने। यसमा let's say मैले 20 पिक्सल राखिदिएँ है। यसरी 20 पिक्सल इजिली हामी राख्न सक्छौँ। अनि यसमा कोलुम छ, कोलुम गरौँ है। कोलुममा चाहिँ अब कोलुममा आइटम छ भने त्यसलाई फेरि ठ्याक्कै त्यसको उल्टो रो गर्नुपर्छ कि है। रो ग्याप गर्नुभयो भने 20 पिक्सल हुन्छ। यो भयो फ्लेक्स कन्टेनरमा दिने फ्लेक्स बक्सको प्रपर्टिजहरू है। अहिले जति पनि हामीले फ्लेक्स बक्सको प्रपर्टिज हेऱ्यौँ, जस्तो यो डिस्प्ले हैन, flex wrap, align items, direction, यो सबै हामीले केमा दिएका छौँ, फ्लेक्स कन्टेनरमा दिएका छौँ है। यो फ्लेक्स आइटममा, यो आइटममा त कुनै पनि दिएको छैनौँ है। सो फ्लेक्स आइटममा पनि दिन मिल्ने हुन्छ। त्यो चाहिँ कसरी गरौँ भन्दा त्यसको लागि ल हेरौँ है, म तपाईँलाई एउटा इक्जाम्पलबाट यसलाई अलिकति ठुलो बनाउँछु।
अर्को एउटा इक्जाम्पल बनाउँछु है त। यो बक्स 1 भन्छु यसलाई, बक्स 2 एन्ड बक्स 3 भन्छु। अब पर्खनुहोस् है त, यसलाई बक्स 1 2 3 तिनवटा बक्स मैले बनाएँ डिफ्रेन्ट डिफ्रेन्ट स्टाइल दिएर। यो मैले किन गरेको भन्दाखेरि पर्खनुहोस् है, यो फ्लेक्स ऱ्यापलाई नै हटाइदिउँ, फ्लेक्स रो, ल यति ठिक छ है त। ल तिनवटा आइटम बनाएँ, केही पनि गरेको छैन, जस्ट अर्कै अर्कै क्लास नेम मात्रै दिएको हो। अब फ्लेक्स आइटममा एउटा प्रपर्टी छ फ्लेक्स भन्ने है। यसरी तपाईँलाई फ्लेक्स भन्ने एउटा प्रपर्टी छ कि यो चाहिँ तपाईँले फ्लेक्स आइटममा दिनुपर्छ। यो तपाईँले यो यस्तो प्यारेन्टमा दिनुहुन्न है, प्यारेन्टको चाइल्ड यो फ्लेक्स आइटममा दिने कुरा हो। यसमा मैले फ्लेक्स 1 2 3 यसरी दिन मिल्छ कि है। जस्तै मैले फ्लेक्स 1 दियो भने के हुन्छ हेरौँ है त। यो चाहिँ हामीले यो बक्स 1मा दिँदैछौँ, बक्स 1मा हामीले फ्लेक्स 1 दिँदैछौँ। फ्लेक्स 1 दिने बित्तिकै यसले के गरिदिन्छ भन्दाखेरि एभाइलेबल सबै स्पेस यसले अकुपाई गरिदिन्छ। यो चाहिँ फ्लेक्स बक्सको एउटा फिचर हो, एभाइलेबल सबै स्पेस यो यसले लियो है। सिमिलरली अब यसलाई पनि I think यो यस्तो गरौँ है त, ब्लक्स 3लाई नगरौँ, यसलाई मात्रै गरौँ है त है। बक्स 1ले अब बक्स 1लाई दिँदिनँ मैले, बक्स 2लाई दिन्छु भन्न पनि पाउनुभयो। बक्स 2ले चाहिँ सबै स्पेस लियो यो फ्लेक्स वानको फिचरले। अब यो कुन ठाउँमा युज हुन्छ भन्दाखेरि लेट्स चाहिँ मलाई यो विड्थ दिन्न रे म है, यो बक्सको विड्थ दिन्न रे, एभाइलेबल जति स्पेस छ त्यसको 50% बक्स 1लाई, 50% म बक्स 2लाई दिन्छु रे। पर्सेन्टेजबाट गर्दा पनि हुन्थ्यो है, फ्लेक्सबाट गर्दा पनि हुन्छ। विड्थ नदिन्न म, जस्ट यसलाई दिन्छु म फ्लेक्स 1, अनि यसलाई यसको पनि विड्थ दिन्न म, सिधै फ्लेक्स 1 दिन्छु भन्यो भने यसले 50% 50% लियो। यो 1ले चाहिँ के भन्छ भन्दाखेरि टोटल विड्थको एक भाग मलाई दे भनेको हो कि, एक भाग ओगटेको हो कि। जस्तै मलाई यो टोटल विड्थको मलाई दुईले दुईवटा भाग ओगट्नु छ भने यसमा सिम्पली तपाईँले 2 लेखिदिनुहोस्। हेर्नुहोस् त, टोटल प्यारेन्टको यसले दुई भाग ओगट्यो कि, यसले चाहिँ एक भाग मात्रै ओगट्यो, त्यही भएर यहाँ 1 छ नि। जस्तै मलाई 3 भाग ओगट्न पऱ्यो भने पनि भयो है। अब फेरि यसमा पनि यसले पनि 3 यसले पनि 3 गरिदियो भने फेरि इक्वल हुन्छ, किनभने यो दुइटा इक्वल छ नि त, इक्वल हुने बित्तिकै 50-50% हुन्छ क्या है, त्यसरी हुन्छ। फ्लेक्स आइटमको यस्तो अरू पनि टन्नै प्रपर्टिजहरू छ है। अहिलेको लागि मैले जस्ट फ्लेक्स भन्ने मात्रै एउटा प्रपर्टी देखाएँ फ्लेक्स आइटममा। अरू जस्तै फ्लेक्स ग्रो, फ्लेक्स श्रिङ्क है, यस्तोहरू टन्नै छ, तर यिनीहरू खासै धेरै युज चाहिँ हुँदैन रियल प्रोजेक्टमा। अनि अहिले मैले तपाईँहरूलाई सबै देखाउन लाग्यो भने तपाईँहरूले अहिले चाहिँ बुझ्नुहुन्छ, तर पछि रियल प्रोजेक्टहरू एडभान्स लेभलमा तपाईँले गर्नु नै हुँदैन कि, त्यतिखेर फेरि बिर्सि नै हाल्छ। त्यही भएर आफ्टर यो सिएसएसको बिगिनरको कोर्स सकिसकेपछि मेबी मैले एचटिएमएल सिएसएसको अलिक एडभान्स टपिकहरूमा पनि ट्युटोरियल बनाउँछु होला, त्यतिखेर अझै राम्रोसँग त्यसलाई हेरौँला है। अनि अहिलेको बिगिनर्स लेभललाई चाहिँ हाम्रो यो फ्लेक्स प्यारेन्ट, फ्लेक्सको प्यारेन्ट र फ्लेक्स आइटम्स यो चाइल्ड आइटममा दिने जति पनि मैले देखाएँ नि, यिनीहरू चाहिँ मोर देन इनफ नै हुन्छ। ल साथीहरू, फ्लेक्स बक्स अलि एकदमै इम्पोर्टेन्ट छ। सो यसमा देखाइएको कुराहरू एकदमै मजाले बुझ्नुहोस्। केही बुझ्दैन, केही कन्फ्युजन छ भने प्लिज प्लिज कमेन्ट गरिदिनुहोस्। र अहिलेसम्म तपाईँहरूलाई कस्तो लागिरहेछ यो सिएसएस बिगिनर्स कोर्समा, प्लिज कमेन्ट गरिदिनु होला, त्यसले मलाई ठुलो हेल्प गर्नेछ। र म तपाईँहरूलाई अर्को एपिसोडमा भेट्नेछु। Bye bye.